यी दुई राशि भएका केटीसँग विवाह गरेमा केटा मान्छेको, पुरुष मान्छेको भाग्य चम्किन्छ। हो आदरणीय श्रद्धालु भक्तजनहरू, यी दुईवटा राशि भएका केटीसँग अथवा महिलासङ्ग विवाह गरेमा जो केटा मान्छे, पुरुष मान्छेको भाग्य चम्किएर दिन दुई गुणा रात चौगुना हुन्छ भनेर ज्योतिषशास्त्रमा बताइएको छ। यसै विषयमा जानकारी दिनको लागि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, कृपया यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र यदि यहाँहरू नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा जोडिनु भएको छैन भनेदेखि हाम्रो च्यानलमा जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला। र आउनुहोस् अब सुरु गरौँ। हो आदरणीय श्रद्धालु भक्तजनहरू, यी दुई राशि भएका केटीसँग यदि पुरुषको विवाह भयो भने दिन दुई गुणा रात चौगुना भएर भाग्य चम्किन्छ भनेर ज्योतिषशास्त्रले बताएको छ। अब ती राशिहरू कुन कुन रहेका छन् त? पहिलो नम्बरमा रहेको छ मेष राशि। अब मेष राशि भएका स्त्रीहरू अत्यन्त रूपमा आफ्नो पतिको ख्याल राख्ने, आफ्नो पतिले के खानुभयो के खानु भएन लगायतका धेरै कुराहरू जति गल्ती भए तापनि धेरै कुराहरू माफ गर्ने र जतिसुकै परिस्थितिमा जस्तोसुकै परिस्थितिमा पनि धैर्य धारण गरेर आफ्नो घमण्डहरूलाई त्यागेर आफ्नो मेरो सर्वस्व नै उहाँ नै हो भनेर आफ्नो जति दुःख पर्दा पनि, जति कष्ट पर्दा पनि, जति गरिब होस् अथवा गरिब भए तापनि जस्तोसुकै परिस्थितिमा पनि आफ्नो श्रीमानको साथ नछोड्ने र साथसाथैमा पतिबाट अलग नभएर जुन काम पतिले गरिराख्नु भएको छ त्यो काममा अत्यन्त रूपमा साथ दिएर सफलताको शिखरमा पुर्याउन अत्यन्त मद्दत गर्ने गर्दछन् मेष राशिका स्त्री जातिहरूले। यसकारणले गर्दा मेष राशिका स्त्री जातिहरूसँग विवाह गर्ने पुरुषको भाग्य चम्किने गर्दछ भनेर शास्त्रमा बताइएको छ। यस्तै गरेर दोस्रो राशि रहेको छ कन्या राशि। अब यी कन्या राशिका स्त्रीहरू पनि अत्यन्त रूपमा भाग्यशाली पनि हुँदछन् र लक्ष्मीले पनि पत्याउने गरेका हुँदछन् र साथसाथै यिनीहरूमा 32 गुणले युक्त नभए तापनि भगवानको अंश, लक्ष्मीको अंश भने यिनीहरूको मनमा सधैँ रहन्छ। अर्कालाई कुभलो नसोच्ने, अर्कालाई राम्रै गरौँ भनेर भलो सोच्ने बानी भएकै कारणले गर्दा उनको दान, धर्म, त्याग, तपस्या आदि लगायतका कुराहरूले र साथसाथै पतिलाई विश्वास गर्ने अत्यन्त भएका कारणले गर्दाखेरि र पतिले जतिसुकै नराम्रो कर्म गरे तापनि माफ गर्ने बानीले गर्दाखेरि र साथै पतिले जुन कार्यहरू गरिराख्नु भएको छ त्यो कार्यमा साथ दिने भएका कारणले गर्दाखेरि यो कन्या राशि भएका स्त्री जातिसँग विवाह गर्ने व्यक्तिको पनि यस्तो स्वभाव भएका हुँदछन् यी राशि भएकी महिला र यो यस्तो कन्या राशि भएकी महिलासङ्ग विवाह गर्ने पुरुषको पनि भाग्य चम्किन्छ भनेर धर्मशास्त्रमा बताइएको छ। र साथै यदि यहाँहरूले विवाह गर्दाखेरि मेष र कन्या राशिसँग विवाह गर्नुभयो भनेदेखि विशेष फाइदा र विशेष राम्रो र भाग्य चम्किन्छ भनेर शास्त्रमा बताइएको कुरा मैले यहाँहरू समक्ष जानकारी गराएँ। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, यस्तै यस्तै कुराहरूको विषयमा जानकारी लिएर म यहाँहरू समक्ष उपस्थित हुनेछु। आजको लागि मलाई बिदा दिनुहोस्। जय शम्भो, हर हर महादेव, जय श्रीमन नारायण।